Hello everybody, so तपाईहरुको सीई एकदमै नजिक आउन थाल्यो हैन। अब सीई नजिक आउँदाखेरि तपाईहरुलाई रिभिजन गर्न इजी होस् भनेर मैले जुन फाइलम जुन टपिक छ त्यसमा तपाईहरुले धेरै कुराहरु हुन्छ, तपाईहरुले त्यो सबै नोटबाट पढ्दा तपाईहरुलाई एकदमै गाह्रो हुन्छ। That's why I try to just combine all those thing, एकदमै सबै कुरालाई एकदम सानो ठाउँमा राखेर सबै पास्ट इयर क्वेसनहरूलाई एक ठाउँमा राखेर एउटा वान सर्ट भन्दा नि यसलाई म गन सर्ट भन्छु क्या, यसलाई म गन सर्ट भन्छु। वान सर्ट हेर्नुहुन्छ तपाईहरुले कुनै पनि लेक्चर, त्यसको 2 घण्टा 3 घण्टा 4 घण्टाको लेक्चर हुन जान्छ वान सर्ट बनाउँदा। बट मैले पिवाइक्युजहरू समेटेर जुन सबभन्दा बढी सोधेको छ त्यो कुराहरूलाई समेटेर एउटा गन सर्ट जस्तो बनाउन खोजेको छु। So be with me for next like 15 to 20 minutes तपाईँ मसँग हुनुहोस् यो भिडियोमा हैन, कम्प्लिट हेर्नु होला 15 to 20 minute. र तपाईँले यो भिडियो हेरिसकेपछि फाइलमको एटलिस्ट जति क्वेसनहरू छ त्यो सबै तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र यो तपाईँले के हुन्छ जति पनि टोटल 11-10 वटा फाइलम छ त्यो सबैलाई कम्प्याक्ट गरेर के के सोधेको छ त्यो सबै कुरा म तपाईँहरूलाई बताइदिन्छु। र 20 मिनट्स तपाईँको नेक्स्ट 20 मिनट तपाईँको यो फाइलम कति इम्पोर्टेन्ट छ तपाईँहरूलाई थाहै छ, त्यसैले तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ यो lecture. So let us start now. So फाइलममा सबभन्दा फर्स्ट कुरा जुन म सुरु गर्छु तपाईँलाई दिस फाइलममा हैन। अब यहाँ फाइलममा हेर्ने हो भने let me change the colour, okay I will use green, ठिक छ। सो फाइलममा सबभन्दा फर्स्ट कुरा तपाईलाई सोध्छ ग्रेड्स अफ अर्गनाइजेसनबाट, ठिक छ। ग्रेड्स अफ अर्गनाइजेसन, ग्रेड्स अफ अर्गनाइजेसनमा सबैलाई थाहा छ कि सेलबाट सुरु हुन्छ, सेल हैन, सेल डिभाइड्स के फर्म हुन्छ टिस्यु, टिस्युबाट के हुन्छ अर्गन, अर्गनबाट अर्गन सिस्टम, यसरी के हुन्छ बन्दै जान्छ। सो यहाँबाट सबै फाइलमलाई यदि हेर्ने हो भने protoplasmic grade or generally molecular grade or acellular grade पनि हुन्छ, जसको सेलको लेभलको पनि छैन। यसमा असेलुलर लेभलको ग्रेडमा तपाईँले पढ्नु भएको होला भाइरस भनेर, ठिक छ। अब यसैमा के पर्छ यो protoplasmic grade or molecular grade or acellular ग्रेडमा protozoans come under this. अगाडि हेर्नु सेल्युलर लेभल, सेल्युलर लेभलमा you have your Porifera. Next हेर्नु सेल्युलर रिपब्लिक अफ सेल्स भनेर पनि भन्छ। This also has been a past year question. So म यहाँ it is worth mentioning here कि सेल्युलर लेभलमा पोरिफेरा जसलाई रिपब्लिक अफ सेल्स भन्छ, सेल धेरै छ तर टिस्यु बनिसकेको छैन। अगाडि हेर्नुहोस् टिस्यु लेभल, टिस्यु लेभलमा अब कहाँबाट सुरु हुन्छ सिलेन्ट्रेटा र Ctenophora, this two belongs to generally tissue level. Organ लेभलमा तपाईँको प्ल्याटीहेल्मिन्थेसबाट अब अर्ग्यान सिस्टम, अर्ग्यान के हुन्छ त फर्म हुन थाल्छ। त्यसपछि बन्छ तपाईँको अर्ग्यान सिस्टम, अर्ग्यान सिस्टम भनेको एस्केलमिन्थसदेखि कोर्डाटासम्म। So let's revise it once again. Protoplasmic हेर सेल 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 कम्बिनेसनबाट टिस्यु, टिस्यु टिस्युबाट अर्ग्यान, अर्ग्यान अर्ग्यान जब फर्म अर्ग्यान अर्ग्यानको कम्प्लिट हेऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ जुन सिस्टम फर्म भएको छ हाम्रो कम्प्लिट बडी सिस्टम, त्यो अर्ग्यान सिस्टम लेभल हो। So protoplasmic or acellular level that is protozoa र भाइरसलाई पनि हाल्न सक्छौ तिमीले त्यसमा। सेल्युलर लेभल भनेको पोरिफेरा, टिस्यु लेभल भनेको सिलेन्ट्रेटा टिनोफोरा, अर्ग्यान लेभलमा प्ल्याटीहेल्मिन्थेस र अर्ग्यान सिस्टम लेभलमा एस्केलमिन्थेसदेखि लिएर कर्डेटासम्म। अगाडि हेर अब यहाँ सिस्टमको कुरा भइरहेको थियो। सो सिस्टममा म तिमीहरूलाई केही कुरा गर्नुभन्दा पहिले यो सिस्टमको म कुरा गर्छु, but I will just jump to coeloms. Coeloms भनेको के हो त बडी क्याभिटी। र यहाँबाट क्वेसन धेरै सोध्छ जेनरली हैन कि यसबाट which of the following is acoelomate, which of the following is pseudocoelomate, which of the following is schizocoelomate भनेर क्वेसन धेरै सोधेको छ र तिमीहरूले हेरेको पनि होला। So let's do it once, ठिक छ। हेर यहाँ सिलम भनेको के हुन्छ बडीको cavity. All of you know about this that coelom means body cavity. So यहाँ हेर त सिलमलाई यदि बडी क्याभिटीको हिसाबमा जेनरली यदि बाँड्ने हो हामी भने के हुन्छ, फर्स्ट हुन्छ असिलोमेट। असिलोमेट भनेको absence of coelom, there will be no body cavity only. Next is pseudocoelomate भनेको स्युडो भनेको फल्स सिलम हुन्छ। र तेस्रो हुन्छ युसिलोमेट जसमा के हुन्छ त ट्रु सिलम हुन्छ, ट्रु बडी क्याभिटी। सो असिलोमेटको कुरा गरौँ भने Protozoa, Porifera, Coelenterata and Platyhelminthes, all these generally are grouped under acoelomate, they are acoelomate animals. Next are pseudocoelomate. So स्युडोसिलोमेटमा भनेको एस्केलमिन्थेस जस्तै एस्क्यारिस लुम्ब्रियोकोइड्स हैन, तिमीहरूलाई थाहा होला एस्क्यारिस लुम्ब्रियोकोइड्स, मेल र फिमेल एस्क्यारिस पनि तिमीहरूले पढायो होला, त्यहाँबाट धेरै क्वेसन सोध्छ, त्यो पनि पढिहाल्नु। So Ascaris lumbricoides that belongs to round worms or generally Aschelminthes, they are generally pseudocoelomate. Next is eucoelomate. So eucoelomate भनेको true coelomic cavity that develops from the splitting of the mesoderm. र यो युसिलोमेटलाई फर्दर दुईटामा डिभाइड गर्न सकिन्छ, that is schizocoel and enterocoel. Okay, I will just put it here. So schizocoel and enterocoel, ठिक छ। साइजोसिल भनेको तिम्रो के हो त it develops by splitting of the mesoderm, ठिक छ, splitting of mesoderm. And enterocoel भनेको formed by the fusion of pouches of archenteron, but that is not important for us. हाम्रो लागि इम्पोर्टेन्ट के हो इक्जाम्पल। सो साइजोसिलोमेट्स भनेको एनेलिडा, आर्थ्रोपोडा, मलस्का र इन्टेरोसिलोमेट भनेको हाम्रो इकाइनोडर्म्स र कर्डेट्स। यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। जस्ट तिमीले यो भुल्न सक्छौ हैन, but don't forget this, don't forget this, ठिक छ।
अगाडि। So this is all about coelom. Coelom भनेको असिलोमेट, सिउडोसिलोमेट, युसिलोमेट। युसिलोमेटमा फर्दर साइजोसिलोमेट र इन्टेरोसिलोमेट र सबैको example are very important. Next हाम्रो आउँछ क्वेसन सिमेट्रीबाट, ठिक छ, सिमेट्रीबाट। सो सिमेट्री भनेको सिम्पली हो के? सिमेट्री भनेको division of body into equal parts. कसरी बडीलाई डिभाइड गर्छौँ त त्यो अर्गेनिजमको बडीलाई हामीले टु इक्वल पार्टमा डिभाइड गर्न सक्छौँ। कसरी गर्छौँ भने that is called as symmetry. So symmetry भनेको यो सिमेट्रीमा तिमीले तिन टाइपको सिमेट्री पढ्छौ। एउटा त असिमेट्रिकल, जसलाई कुनै प्लेनबाट काट्दा पनि त्यसको बडीको इक्वल हाफ्स आउँदैन। अर्को भनेको रेडियल सिमेट्री र अर्को भनेको बाइलेटरल सिमेट्री, ठिक छ। Symmetry can be divided into three types: asymmetrical, radial symmetry and bilateral symmetry. So असिमेट्रिकलमा हेर्ने हो भने यो यस्तो अर्गानिजमहरू हो which can not be divided into two equal parts by any planes. कुनै प्लेनबाट काट्दा टुवटा इक्वल पार्ट आउनै सक्दैन। That is not important. Important के हो? Sponge, amoeba, that is example. Snails of Mollusca जुन हुन्छ नि, हेर एक्सेप्सनको क्वेसन धेरै सोध्छ, त्यसैले मैले यो एक्सेप्सनवाला क्वेसन यहाँ राखेको छु। स्नेल्स जुन हुन्छ नि मोलस्कामा, मोलस्का फाइलमको जुन भित्र पर्छ स्नेल, त्यो भनेको considered are asymmetrical due to torsion of the body, ठिक छ। स्नेल्स जुन हुन्छ नि जेनरली मोलस्का भनेको बाइलेटरली सिमेट्रिकलमा तिमीहरूले पढ्छौ, तर जेनरली त्यसमा एउटा एक्सेप्सन छ स्नेल, त्यसको टर्सन अफ the बडीको कारण that has generally asymmetrical structure. So सबै के हुन्छ त जेनरली त्यहाँ बाइलेटरली सिमेट्रिकल, बट एउटा के हुन्छ त असिमेट्रिकल, that is snail. त्यो चाहिँ याद राख। अर्को नेक्स्ट हेर त radial symmetry. What is this radial symmetry? Radial symmetry भनेको the body can be divided into two halves by radial plane. जस्तै यो एउटा सर्कल हो भने रेडियस तिमीलाई थाहा छ नि, यो रेडियस भयो, यो रेडियस भयो, यो कम्प्लिट के भयो त तिम्रो यसरी हेर्दाखेरि यो रेडियस भयो, यो कम्प्लिट त डायमिटर भयो, हो कि न। सो जेनरली रेडियल प्लेनमा काट्यो भने तिमीलाई दुईवटा इक्वल हाफ बडीको मिल्छ, त्यसमा सिलेन्ट्रेटा र इकाइनोडम्स। इकाइनोडम्समा स्टारफिसको क्वेसन सोधेको छ धेरै time, that has radial generally symmetry. Sea एनिमोनहरूको पनि कहिलेकाहीँ सोध्छ है। नेक्स्ट हेर bilateral symmetry, very important question, यहाँबाट कतिचोटि बनाएको छ, all of you know. So bilateral symmetry भनेको body can be divided into two equal halves by a single line passing from the mid line. So यो मिड लाइनबाट काट्यो भने बडीलाई टु इक्वल हाफ्समा बाँड्न सकिन्छ। यहाँ बिचबाट काट, एउटा आँखा एउटा, एउटा आँखा यता, होइन, दुईवटा इक्वल हाफ्समा बाँड्न सकिन्छ। Not only आँखा, यो जस्ट इक्जाम्पल दिएको, बडीको कुनै पनि पार्ट, ठिक छ, लाइक काट्दा पनि दुईवटा इक्वल आइडेन्टिकल पार्ट मिल्छ तिमीलाई, मिरर इमेज जस्तो फर्म भएको मिल्छ तिमीलाई। So this is generally bilateral symmetry. र यो केमा हुन्छ generally from Platyhelminthes to chordates, except के त gastropods and echinoderms. So again you have to remember this, Platyhelminthes to chordate के हो? Bilaterally symmetrical except gastropods and echinoderms, ठिक छ। यति कुरा तिमीहरूलाई याद गर्नु पर्यो, ठिक छ। अगाडि हेर, फल्स फिसेज एन्ड the इकाइनोडर्म्स, ठिक छ। फल्स फिसेज र वर्म्स म यसमा आउँछु, त्यसभन्दा पहिले अब अलिकता म सिस्टमको कुरा गर्छु है। सिस्टममा तिम्रो सबभन्दा बढी क्वेसन सोध्ने भनेको, म सबै सिस्टमको बारेमा तिमीहरूलाई भन्दिनँ, म तिमीहरूलाई त्यो क्वेसन्सहरू मात्रै भनिदिन्छु जहाँबाट धेरै क्वेसन जुन तिमीहरूले भुल्नु हुँदैन र यहाँबाट क्वेसन फस्छ। सो र सिस्टममा दुईवटा सिस्टमको कुरा सबभन्दा बढी सोध्छ, वान is circulatory system र वान is digestive system. सबभन्दा बढी क्वेसन यहीँबाट आउँछ। सो सर्कुलेटरी सिस्टमलाई हेर्ने हो भने this circulatory system can be further divided into two types. Circulatory system एउटा ओपन सिस्टम हुन्छ र एउटा क्लोज सर्कुलेटरी सिस्टम हुन्छ। एउटा ब्लड भेसल्सहरूको थ्रु जेनरली के हुन्छ त, ब्लड यदि फ्लो गर्यो भने त्यसलाई हामी के भन्छौँ, क्लोज्ड सिस्टम भन्छौँ। त्यसलाई हामी के भन्छौँ, closed circulatory system. Blood generally always flows inside the vessel, it is closed system. र यसमा क्वेसन एउटा सोध्छ कि क्यापिलरिज कुनमा प्रेजेन्ट हुन्छ त, capillaries is also a type of blood vessel, so of course त्यो केमा हुन्छ, क्लोजमा हुन्छ, ओपनमा क्यापिलरिज are absent. त्यो क्वेसन सोध्छ, सो जस्ट रिमेम्बर this. क्लोजमा हेर त, blood always flows inside the vessels, close system, example chordates र अर्को अर्थवर्महरूलाई पनि तिमीले इक्जाम्पल लिन सक्छौ। अर्थवर्म मैले किन लेखेको छु, किनभने अर्थवर्म र कक्रोच भनेर तिमीलाई त्यहाँ दिएको हुन्छ option, that's why I kept earthworm there, ठिक छ। So earthworm also has the closed system. यहाँ ओपन सर्कुलेटरी सिस्टम भनेको blood does not flow within the vessel, blood directly flow हुन्छ, ठिक छ। इक्जाम्पल हेर त, आर्थ्रोपोडा, लिच र ट्युनिकेट्स, ठिक छ। आर्थ्रोपोडा, लिच र ट्युनिकेट्स लाइक युरोकोर्डाटा जसलाई हामी भन्छौँ, तिनीहरूमा जेनरली के हुन्छ, एकदमै याद राख है, यो लिच यही आउने हो तिम्रो अप्सनमा, यही आउने लिच, अर्थवर्म, यही सब तिम्रो के हुन्छ त जेनरली अप्सनमा आउने। That's why pay more attention to this words, ठिक छ। So this is generally your open and close circulatory system. Circulatory system पछि अर्को तिमीलाई सोध्छ डाइजेस्टिभ सिस्टम, ठिक छ। डाइजेस्टिभ सिस्टम टु टाइप्सको हुनसक्छ र एउटा कम्प्लिट डाइजेस्टिभ सिस्टम र अर्को के हुनसक्छ इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम। माउथ र एनस, लुक टु ओपनिङ, एउटा माउथ र एउटा के त जेनरली एनस। यदि टु ओपनिङ्स प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ complete digestive system, whereas only one opening, either mouth अर जेनरली के त एनस, माउथ अर एनस, कुनैबाट एउटा मात्रै प्रेजेन्ट छ, कि त माउथ मात्रै छ एनस छैन, कि त एनस मात्रै छ माउथ छैन भन्दाखेरि त्यस्तोलाई हामीले के भन्ने त इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम भने। कम्प्लिट डाइजेस्टिभ सिस्टम कसको हुन्छ? एस्केलमिन्थेसदेखि लिएर कोर्डाटासम्म के हुन्छ complete digestive system, whereas incomplete digestive system is seen in phylums like Coelenterata and Platyhelminthes, ठिक छ। Coelenterata and Platyhelminthes, these are the asked examples, ठिक छ। यहाँ मैले सबै इक्जाम्पल्सहरू राख्नुभन्दा पनि मैले जुन राखेको छु त्यो याद गर तिमीहरूले मोस्टली, हैन, किनभने these are the questions which are either asked or which were in the options, ठिक छ। सो तिमीहरूलाई ठ्याक्कै याद हुन्छ त्यहाँ हेर्दाखेरि। This is digestive system. अगाडि हेर त, अब यसै यो यही टपिकमा थोरै म तिमीहरूलाई फल्स फिसेज र वर्म्सको बारेमा पनि भन्छु, यही टपिकमा यो आउँछ, ठिक छ। सो र केही फिसेजहरू हुन्छ जसको के हुन्छ त फल्स नाम दिएको हुन्छ, त्यसको नामको अगाडि फिस हुन्छ but they are not actually fish. Fish भनेको त पाइसेसमा आउँछ हैन, बट यो त्यो हाम्रो त्यो त्यसभन्दा पहिलेको जति फाइलम्सहरू छन् तिनीहरूमा आइहाल्छ, but generally they are not fishes, तर तिनीहरूको नामको अगाडि फिसेज हुन्छ। जस्तै हेर त क्रे फिस, के क्रे फिस एउटा फिस हो? होइन। क्रे फिस कुन फाइलममा पर्छ? अर्थ्रोपोडामा पर्छ र यसको एक्चुअल नेम के हो? ग्रामेरस। जसरी मैले लेखेको छु त्यसरी याद गर। यसको के सोध्छ, एक्चुअल नेम पनि कहिलेकाहीँ सोधिदिन्छ र सिधै सोधिदिन्छ which of the following is a generally false fish भनेर, ठिक छ। अर्को हेर सिल्भर फिस, सिल्भर फिस भनेको अर्थ्रोपोडामा पर्छ, अर्थ्रोपोडामा फिस पर्छ कहिले पनि पाइसेसमा पर्छ नि। So generally this is not a true fish, त्यसैले यसलाई मैले केमा राखेको छु त फल्स फिसेसमा राखेको छु। सिल्भर फिस अर्थ्रोपोडामा पर्छ, यसको नाम actual name or zoological name भन न, बायोलोजी पढिरहेछौ भने जुलोजिकल नेम भन, this is Lepisma. Jellyfish सिलेन्ट्रेटामा पर्छ, यसको नाम के हो? अरेलिया हो। सेलफिस कहाँ पर्छ? अर्थ्रोपोडामा, यसको नाम के हो? क्रस्टेसियन्स हो। ह्यागफिस कहाँ पर्छ? साइक्लोस्टोमाटामा, यसको नाम के हो? मिक्सिन हो। स्टारफिस कहाँ पर्छ? इकाइनोडर्मा, र यसको नाम के हो? Asterias. Very important, this has been asked so many times, ठिक छ। यो Lepisma, Aurelia and Asterias, this has been the past question, ठिक छ। अर्को हेर कटल फिस, कटल फिस मलस्कामा आउँछ, यो पनि सोधेको क्वेसन हो, सेपिया, ठिक छ। डेभिल फिस मोलस्कामा पर्छ, यो के हो त? अक्टोपस हो। रेजर फिस यो भनेको तिम्रो मोलस्कामा पर्छ र यसको नाम के हो त? सलेन हो, ठिक छ। यसको actual name is Solen. So this is generally regarding your false fishes. अब फल्स वर्म्सको कुरा गर्छु है। फल्स वर्म्स जस्तै हेर त, तिमीलाई यसको डाइरेक्टली नामै सोध्छ है। यो हेर त बिफ टेप वर्म र pork tapeworm, how many times it has been asked. यो तिमीहरूले यदि क्वेसन पास्ट हेरेको छ भने तिमीहरूलाई यसको अहमियत थाहा होला कि कतिचोटि सोधेको छ र यसमा कन्फ्युज नहो है। टेनिया सेजिनाटा यो भनेको बिफ टेप वर्म हो, के हो? Taenia saginata is a beef tapeworm. Taenia solium is के त? पोर्क टेप वर्म, ठिक छ। Taenia solium is generally the pork tapeworm, ठिक छ। नेक्स्ट हेर त हिम्नोलेप्सिस नाना, यो ड्वार्फ टेपवर्म हो। इकाइनोकोकस ग्रानुलोसा यो भनेको डग टेपवर्म हो। Diphyllobothrium latum, this is fish tapeworm. Next is Fasciola generally hepatica, यो फिस फ्यास्कियोला हेपाटिका भनेको जेनरली कहाँ पर्छ? प्ल्याटिहेल्मिन्थिसमा तिमीहरूले पढायो होला हैन। फ्यास्कियोला हेपाटिका किन? किनभने सिपको लिभरमा पाउँछ, that's why it is also called as sheep liver fluke. यो हेपाटिका भनेको लिभर, ठिक छ, हेपाटिका भनेको लिभर। सिस्टोसोमा भनेको this is blood fluke. Paragonimus भनेको जेनरली तिम्रो लङ फ्लुक। पोलिस्टोमा भनेको found in urinary bladder of the frogs and toads, ठिक छ। एस्क्यारी लुम्ब्रिकोइड, यसको अर्को नाम के हो त? राउन्ड वर्म हो। Enterobius vermicularis pin worm or seat worms, ठिक छ। Dracunculus medinensis guinea worm. Trichinella spiralis, this is Trichina worm. Wuchereria bancrofti, this is filarial worm. यहाँबाट एउटा क्वेसन धेरैचोटि सोधेको छ, उसेरेरिया ब्याङ्क्रफ्टीले के लगाउँछ भनेर। यो मलाई म भनिदिन्छु, तिमीहरूले भिडियो पज गरेर मलाई जेनरली के गर त एन्सर गर, कमेन्टमा लेख त उसेरेरिया ब्याङ्क्रफ्टीले कुन डिजिज कज गर्छ, यसको नामबाटै तिमीहरूले पत्ता लगाउन सक्छौ है। अर्को हेर Ancylostoma duodenale, this is hookworm. Trichuris trichiura whipworm and Loa loa is the eyeworm, Loa loa is the eyeworm. अब दुईवटा अझै म एक्स्ट्रामा तिमीहरूलाई दिइरहेको छु, यहाँबाट त्यति धेरै क्वेसन त आउँदैन, but it's worth seeing it once, ठिक छ। दुईवटा सिस्टम अझै एक्सक्रेटरी र रेस्पिरेटरी सिस्टम पनि म तिमीहरूलाई गरवाइदिरहेको छु। र त फ्लेम सेल्स भन्ने यो नेम्ड सेल्सहरू के गर्छ धेरै सोध्छ, त्यसैले यो दुईवटा सिस्टमबाट मैले मात्रै त्यति उठाएको छु। फ्लेम सेल्स अर प्रोटोनेफ्रिडिया कसको एक्सक्रेटरी अर्गन हो? That is प्लेटिहेल्मिन्थेसको। प्लेटिहेल्मिन्थेसको कुनै इक्जाम्पल दिएर सोध्न सक्छ, ठिक छ। मानव फ्यास्क्योला हेपाटिका भनेर नि दिइहाल्यो, यसको जेनरली के हो भनेर सोध्न सक्छ। वा generally most of the time के क्वेसन आस्क भएको छ भन्दाखेरि flame cells are generally excretory organs found in generally भनेर सोध्छ। सो यो प्लेटिहेल्मिन्थेसको। Renette cells or generally H shaped excretory canals, ठिक छ। Renette cell or H shaped excretory canals यो केमा आउँछ? निमेटोड्समा आउँछ। नेफ्रिडिया कसको हो जेनरली एक्सक्रेटरी अर्गन? कतिचोटि सोधेको छ question, this is Annelida from your earthworm, ठिक छ। म्याल्फिजियन ट्युबुल्स यो भनेको कहाँ हुन्छ त? Malpighian tubules are the excretory Organs of the generally insects, generally arthropodans, ठिक छ। अर्को हेर त coxal glands. This coxal glands are generally the excretory organs of arachnids, that is arthropodans. Green or antennal glands, crustaceans, that is again arthropodans. Next is metanephridia or kidney like organs. Metanephridia or kidney like organ कहाँ हुन्छ जेनरली हेर त मोलस्कामा हुन्छ। त्यो किडनी लाइक अर्गन सोध्दैन तिमीलाई, मेटानेफ्रिडिया भनेर सोध्छ है। अर्को हेर ग्लोमेरुलस अर प्रोबोसिस ग्ल्यान्ड, यो भनेको तिम्रो हेमिकोर्डाटामा हुन्छ। अर्को हेर किडनिज, किडनिज भनेको जेनरली कोर्डाटामा। फिस र एम्फिबियनमा कस्तो हुन्छ? मिसोनेफ्रिक र अपिस्थोनेफ्रिक किडनी। रेप्टाइल्स, बर्ड्स र म्यामल्समा तिम्रो कस्तो हुन्छ त? मेटानेफ्रिक। एज अ होल हेऱ्यौ भने मेटानेफ्रिक किडनी, ठिक छ। This is metanephric kidney. अगाडि हेर रेस्पिरेटरी सिस्टम हेर। अब रेस्पिरेटरी सिस्टममा नो रेस्पिरेटरी अर्गन, सिधै डाइरेक्ट डिफ्युजनको थ्रु कुन अर्ग्यानिजमहरूमा जेनरली के हुन्छ त रेस्पिरेसन हुन्छ। डिफ्युजन भनेको तिमीहरूलाई थाहा छ है। सो यहाँ पोरिफेरा, निडेरिया, टिनोफोरा, प्लेटिहेल्मिन्थस र निमाटोडासम्म रेस्पिरेटरी अर्गन डेभलप भएको हुँदैन, डाइरेक्टली के हुन्छ त डिफ्युजनबाट हुन्छ। स्किन रेस्पिरेसन कसकोमा हुन्छ? एनेलिडामा हुन्छ, लाइक अर्थवर्ममा, ठिक छ। अर्को हेर ट्र्याकियल सिस्टम, स्किन अर्को तिमीले कहाँ पनि पढ्छौ, skin is also a type, अझै पनि टाइप हुन्छ तर एउटा वान टाइप अफ रेस्पिरेसन स्किनबाट पनि हुन्छ, कहाँ त फ्रग र टोड्समा। ट्र्याकियल सिस्टम हेर्नु भने arthropods, insect like cockroach. Book lungs भनेको स्पाइडर्समा, एरेक्निड्समा। गिल्स भनेको अर्थ्रोपोड्स, प्रन र क्र्याब। मोलस्क्समा स्नेल र अक्टोपस र फिसमा जेनरली कोर्डाटाहरूमा जेनरली के हुन्छ? गिल हुन्छ, ठिक छ। यो बुक लङ र गिल्सवाला क्वेसन धेरै सोध्छ है, ठिक छ। अगाडि हेर ट्युब फिट भनेको कहाँ हुन्छ? इकाइनोडर्माटामा। Tube feet is use for locomotion also, ठिक छ। त्यो कुरा ध्यानमा राख्नु है। इकाइनोडर्माटामा, इकाइनोडर्माटा भनेको इक्जाम्पल के लिन सक्छु? स्टार फिस लिउ, एस्टेरियास जुन मैले तिमीलाई भनेको थिएँ। अर्को हुन्छ gill slits. This gill slits is found in hemichordates. So यहाँ हेर त एउटा गिल्स, बुक लङ्स र गिल स्लिट्स एकदम important. This three things question आउन सक्छ। लङ्स भनेको higher chordates, reptile, bird, mammals, यिनीहरूमा जेनरली के हुन्छ त lungs are the respiratory organ. So this you must remember. र मैले जति मतलब गर्न सक्थेँ होइन, जति पनि यसमा सकेँ होइन, जुन कुराहरूलाई म कम्प्याक्ट गर्न सक्थेँ 15 to 20 मिनटको भित्रमा, I try to compact it. तिमीहरूले कम्प्लिट हेर अनि त्यसपछि मलाई भन तिमीहरूलाई फाइदा भइरहेछ भने, यस्तो अझै पनि यदि तिमीहरूलाई चाहिरहेछ क्लास भने please go and write down S in the comments, ठिक छ। Please write down S in the comments that we want classes like this, होइन। यो बनाउन अलिकता टाइम लाग्छ, but it does not matter if it is helpful for you. I try to make more videos like this for your every topic, ठिक छ। जस्तै यो कम्प्लिट फाइलम भनेको यत्रो ठुलो टपिक हो, यसलाई एकदम सर्टमा गरेर यसबाट क्वेसन्सहरू के छ, एटलिस्ट यदि तिमी यति गर्छौ भने 10वटा क्वेसन सोध्यो भने त्यसबाट तिमीले 5 6वटा 7वटा यहाँबाट मिलाइहाल्छौ, यहीँबाट मेन क्वेसन्सहरू भन्छ। र एउटा रुल हुन्छ, पछि गएर तिमीले पढ्छौ कि 80% होइन, 80% 80-20 को रुल भन्छु म यसलाई है। 80% of generally questions are asked from generally के त 20% अफ टपिक। तिमीले एउटा कुरा ध्यान दिएको होला कि इक्जामहरूमा एउटा दुईवटा टपिक हुन्छ मोस्टली होइन, त्यही टपिकबाट धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ, पुरै किताबबाट सोध्दैन। दुई चारवटा टपिक हुन्छ इक्जामिनरको फेभरेट, जहीँबाट के भनिरहेको हुन्छ डिफ्रेन्ट टाइप्सको क्वेसन बनाइरहेको हुन्छ। सो 80% अफ जुन टोटल क्वेसन हुन्छ नि तिम्रो इक्जाममा आउने, त्यो 20% जुन हाई यिल्ड टपिक छ त्यहीँबाट बनेको हुन्छ। So just make your generally होइन, तिम्रो के गर भन्दाखेरि त्यो फोकस यसरी बनाऊ कि त्यो क्वेसन्सहरू तिमीले नछोड, त्यो टपिकहरू तिमीहरूले नछोड। This much for this video. I try to meet you in the next video with next topic. Thank you so much.